सबैलाई welcome back to the vlog again, David Sunam. Please like, share, subscribe चाहिँ गरिहाल्नु होला हजुरहरूले। सो अहिले चाहिँ म टन्टालापुर घाममा यहाँनिर लगभग 35 छ अहिले, 35 डिग्री सेल्सियस। अनि म चाहिँ फ्लोरिडा the Disney world है, डिज्नी वर्ल्ड भएको ठाउँमा फ्लोरिडा जहाँ चाहिँ मायामी होइन, डिज्नी वर्ल्ड अनि त्यहाँदेखि ओर्ल्यान्डो होइन, धेरै ठाउँहरू छ यहाँनिर घुम्ने चाहिँ। त्यो ठाउँबाट चाहिँ आज क्यानाडा फर्किँदै गरेको भिडियो ब्लग बनाउँदैछु म तपाईँहरूको लागि। सो यहाँ चाहिँ धेरै गरम छ अहिले। म स्यानफोर्ड फ्लोरिडामा छु एकुरेटली। अहिले चाहिँ लोड खाली गरेर लोड पर्खिरहेको छु। अनि यहाँ चाहिँ धेरै तपाईँको ताडीको रुखहरू छ, हेर्नुहोस् न यहाँ नरिवलको रुखहरू जस्तो क्या यी है। यहाँ हेर्नुहोस् न कति राम्रो लहरै लहरा फुलहरू जस्तो रुखमा होइन। आमा यहाँ हेर्नुहोस् यी ताडीको रुख है, यस्तो छ है। अल्को अल्कोहरू पनि छ कि यहाँ ट्याप्पै यो फ्लोरिडामा चाहिँ यस्तो मजाको जुन हामीले नेपाल, इन्डिया, भुटानमा देख्न पाउँथ्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब म यहाँबाटको मेरो ब्लग क्यानाडा फर्किँदै गरेको बनाउने छु। अनि आशा छ तपाईँहरूलाई मनपर्नेछ। अनि तपाईँले मेरो भिडियोलाई, मेरो ब्लगलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला है। मैले तपाईँहरूलाई भन्दै थिएँ यहाँनिर चाहिँ 35, यहाँ मेरो गाडीको भित्र चिसो छ, एसी लगाएको छु र पनि 34 डिग्री देखाइरहेको छ। सो हामी रेडी छौँ मुभ अन गर्नको लागि, जिपिएसहरू सबै रेडी छ। अब हामी यहाँबाट मुभ अन गर्छौँ लोड टिप्नको लागि, तर लोड पर्खिरहेको छौँ, लोड दिइसकेको छैन। सो अब
होइन।
मेरो अनिल भाइ यो हप्ताको लागि चाहिँ मेरो टिम ड्राइभर भाइ, हेलो गरिदिनु मेरो भ्युवर्सहरूलाई।
हेलो, हाई।
सो के छ त भाइ, ट्रकिङमा कस्तो हुँदैछ?
ट्रकिङमा मजा आउँछ, मजा आउँछ, राम्रो लाग्छ। अनि तपाईँसित फेरि आउनु पाउँदा झन् खुसी लाग्यो मलाई। I'm so happy है।
फ्यामिलीहरू चाहिँ कतिको मिस हुँदो रहेछ भाइ?
सबै त फ्यामिली त नभन्नुहोस्, आम्मा धेरैभन्दा धेरै वाइफ है, यता मम्मी बाबा नानी सबैलाई धेरै मिस गर्छु, याद आउँछ धेरै।
सो भाइ एक वर्षभन्दा ज्यादा नै भइसक्यो भाइले कुदाएको, तर is so good गाई होइन, एकदम रमाइलो गर्ने मान्छे, साह्रै रौसे पनि। सो मैले पहिला नै ट्रेन गरेको थिएँ भाइलाई, तर फेरि हामी दाजुभाइ वर्ष डेढ वर्ष बादमा फेरि पनि भेट भएको छौँ गाडीमा। चस्मा लगाएर हिरो देखेको छ क्या, केटोलाई हिरो देखेको छ क्या होइन?
उहाँ मेरो गुरुजी हुनुहुन्छ, उहाँले मलाई सबै कुरो ट्रेनहरू गराउनु भएको, काम दिनुभएको।
भाइ क्यानाडामा ट्रकिङको चाहिँ कस्तो रहेछ, इन्डिया र क्यानाडाको के रहेछ हौ?
धेरै डिफ्रेन्ट छ, धेरै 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 भन्दा डिफ्रेन्ट छ है। हाम्रो इन्डियन ड्राइभरहरूले धेरै भन्दा हुन त हामी पनि दुःख गर्छौँ, तर अब हामीभन्दा
भाइ इन्डिया, भुटान, नेपालमा होइन र यहाँको क्यानाडा, युएसको ट्रकिङमा के डिफ्रेन्स लाग्यो?
धेरैभन्दा धेरै डिफ्रेन्स है। मेनली चाहिँ अब सुविधाको कुरालाई हेर्नुपर्दा है, अब यहाँ अब सबै कुरो फेसिलिटिजहरू छ कति ट्रकहरूमा, जस्तो हाम्रो उताको ड्राइभरहरूले धेरैभन्दा धेरै, म त उनीहरूको हाम्रो इन्डिया, नेपाल, भुटानको ड्राइभरलाई चाहिँ म ह्याट्सअप गर्छु है। उनीहरूले धेरैभन्दा धेरै स्ट्रगल गरिरहेको छ। हुन त हामी स्ट्रगल गर्छौँ, तर हामीले कति कुरा सुविधाहरू पाएको छौँ है। I hope म फ्युचरमा अब जो जसले ट्रकहरू बनाउँछ है, उनीहरूले पनि यताको कति चिजहरू हेरेर चाहिँ ड्राइभरहरूलाई सुविधा दियोस् क्या।
सो एक्चुअल मैले चाहिँ इन्डियामा पनि गाडी चलाएको होइन, सो त्यो भएर चाहिँ म तपाईँलाई देखाइदिउँ। हाम्रो सुत्ने बेड छ क्या मजाले। इन्डियाको गाडीमा चाहिँ यो पनि हुँदैन क्या, फेरि हामी एसी लगाएर मजाले गाडीमा हिँड्न सक्छौँ, इन्डियाको ट्रकमा हुँदैन क्या फेरि यो इन्डिया नेपालमा होइन। दुःख चाहिँ यो छ क्या, प्याक प्याक भएर हिँड्नुपर्छ त्यस्तो घाममा है। सो एनिवेज म चाहिँ आज तपाईँहरूलाई Sanford Florida, the city of the Disney World होइन, the state of the Disney World Florida होइन, मायामीको छेउ, तपाईँहरूलाई ओ डिज्नी भनिसक्दा चाहिँ वा भन्ने हुन्छ होला नि त होइन। सो हामी चाहिँ दाजुभाइ यहाँ आएको छौँ, यहाँबाट अब लोड पिक गरेर क्यानाडा फर्किन्छौँ। So hope you guys like my video vlog, अनि साँच्चै नै सब्सक्राइब चाहिँ हानिदिइहाल्नु भाइ, एकपल्ट भनिदिनु त ल सबलाई।
ल सबैलाई है, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् है, अनि फलो गरिदिनु होला।
भाइको रिक्वेस्ट। लु है हेर्नुहोस् है, मायामी झर्दैछौँ है हामी मायामीतिर। टोल रोड छ, ब्रिजहरू छ यस्तो एकदमै गरमले चाहिँ 38 डिग्री सेल्सियस हुन थाल्यो झन्। हेर्नुहोस् मायामी कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हाई रेज बिल्डिङहरू अनि ठक्कै छानाहरू चाहिँ टाली लगाएको जस्तो देखिन्छ। हुन त हाई रेज बिल्डिङ त चारैपट्टि हुन्छ हुनु चाहिँ, तर मायामी चाहिँ यस्तै छ है हजुरहरू। हामी तपाईँलाई मायामी देखाउँदैछौँ। इन्टरस्टेट 4मा कुदिरहेका छौँ। पुलै पुलको संसार आयो। यहाँको स्पिड चाहिँ लगभग 55 माइल्स पर आवर छ। पुलै पुलको संसार।
कति मजा भयो।
तलै तल छ नि, यहाँ मुनि अलिक माथि अलिक माथि अलिक माथि 3 तला, तर जोडिएको चाहिँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्सन। हामी चाहिँ डिज्नी वर्ल्डको छेउछाउदेखि जाँदैछ। हेर्नुहोस् त उयो टावर अनि त्यो घुम्ने देख्नु हुँदैछ विलब्यारो भन्ने चाहिँ, त्यो चाहिँ डिज्नी वर्ल्डको। हेर्नुहोस् कस्तो जाम भएको छ। सो हामी चाहिँ हिजो यहाँ आएर बास बस्यौँ, लेओभर भयो। सो अब फेरि पिकअपमा जाँदैछौँ। आज दुईवटा पिकअप छ। So now we are moving है हजुरहरू। यस्तै हो ड्राइभरको जिन्दगीमा लेओभर भन्छ, कोही बेला लोड नपाएर बस्नुपर्ने हुन्छ। So this is a very bad, but के गर्ने, जिन्दगी यस्तै छ, के गर्ने है। सो हामी यहाँबाट अब हामी हेरेको हेरै, हामी हिँडेको हिँडै हुन्छ। अब त्यो गाडी अझै गएको छैन।
अँ, मैले बिहानै हेरेको टिकटतिर।
Turn left on US 27, then take the first right.
छ त नि।
हिजो एउटा मान्छेलाई क्या साह्रो पऱ्यो नि एउटा राइट टर्न गर्नु। छिटो छिटो त छिरेन, म छु नि भाइ।
कस्तो बाटै ब्लक गरेर राखिदिएको हुन्छ गाडीहरू। सो हामी चाहिँ अब पिकअपतिर लाग्यौँ। यस्तै छ ट्रक स्टपको बिजोकहरू, बल्ल बल्ल पार्किङ पारेर बसेको।
At the end of the street,
यो चाहिँ मेरो लगबुक है। अब लगबुक फेरि चल्न सुरु भयो। जग्गामा आइपुग्यौँ। हेर्नुहोस् यत्रो ठुलो बिल्डिङ छ होइन। सो एकुरेटली हामी चाहिँ पिकअप जग्गामा हालमै आइपुगेको जानकारी हामी गराउन चाहन्छौँ। अब यहाँ गाडी राखेर हामी सिपिङ अफिसमा जान्छौँ।
arriving at 1420 Oil Service Drive on the left.
यो चाहिँ फ्लोरिडाको रेस्ट एरिया। हामी त्यहाँबाट अघि लोड पिक गरिवरी हिँडिसक्यौँ होइन। हेर्नुहोस् त कति मजाको छ, चट्टै मजाले बनाएको छ है। सट्टै यहाँबाट छिर्ने ठाउँ कति दामी बनाएको छ हजुरहरू, एकदमै अफिस जस्तो है, क्या मजाले सजाएको छ। यस्तो रेस्ट एरिया अरूतिर हुँदैन, यहाँको सरकारले पब्लिकको लागि चाहिँ एकदमै दामी बनाएको।
हुन्छ।
हामी चाहिँ अहिले फ्लोरिडाबाट फेरि नर्थ क्यारोलिना जाँदैछौँ एनदर पिकअपको लागि। सो हामी बाटोमा जाँदै गर्दा अहिले I-4 interstate 4मा छौँ,
Merge on I-4.
जाँदैछौँ। सो हामी पुग्नु चाहिँ अझै अब 673 माइल्स छ। अनि यहाँको रोडको स्पिड भन्नुहुन्छ भने चाहिँ ट्रकको लागि पनि र सानो गाडीको लागि पनि इन्टर स्टेटको चाहिँ 70 माइल्स पर आवर हो। त्यहाँदेखि उँभो कुदायो भने चाहिँ पक्रिन्छ। अब हाम्रो त गाडी त्यति कुद्ने पनि होइन खासै, 65 माइल्स पर आवर मात्रै कुद्छ। यसले पनि कुनै दिन चाहिँ प्रब्लमै बनाउँछ। 55 60 भएको ठाउँमा चाहिँ एकदमै प्रब्लमै बनाउँछ यो स्पिडले पनि। तर अरूतिर चाहिँ एकदम स्पिड कम हुन्छ, त्यही अब 70सम्म कुद्नु पाए चाहिँ नि हुन्थ्यो भने जस्तो। हामी जाँदैछौँ अब लगभग अझै 561 माइल्स छ। हामी गइरहेका छौँ बाटोमा। दिन कति राम्रो भएको छ। अब लगभग लगभग अब एग्रिकल्चर आउँछ, त्यहाँदेखि फ्लोरिडा सिद्धिन्छ।
Please reduce speed.
ल, यो चाहिँ फ्लोरिडाको पुल हेर्नुहोस्, यो ब्रिज कसको र यहाँ चाहिँ पोर्ट रहेछ है, सिपको कन्टेनरहरू लिएर आउने जग्गा, ठुल्ठुलो पोर्टहरू रहेछ यहाँनिर फ्लोरिडाको ठाउँमा। यहाँ ज्याक्सनभिलको छेउ हो यो, ज्याक्सनभिलको छेउ यो। साथीहरू, फ्लोरिडालाई बाई बाई भन्यौँ है।
Bye bye Florida.
Welcome to Georgia हुन्छ अब चाहिँ। अब जर्जिया पस्छौँ एकछिनमा।
गोजीबाट लगायो।
Welcome to Georgia. Georgia पस्यौँ है हामी हजुरहरू। यस्तै छ है जर्जिया चाहिँ। Saint Mary Road Georgia Welcome Center half किलोमिटरमा छ यहाँबाट। सो फाइनली हामी फर्केर जर्जिया पसिसक्यौँ। हजुरहरू, मेरो ट्रेलरको टायर चाहिँ फ्ल्याट भएछ, अनि त्यही भएर यहाँ बनाउनु आएको छु म चाहिँ। अब ग्यारेजभित्र प्रवेश गर्दैछु। सो गाइस, यो चाहिँ लभ्सको गाडी हो, सर्भिस दिने गाडी। यसको पिकअप ट्रक हुन्छ सानो, त्यसमा नि सबै सामान हालेको हुन्छ। यो गाडी बोक्ने गाडी पनि बनाइरहेछ, टायरहरू चेन्ज गरिरहेछ हाम्रो जस्तै है। पछाडि हाम्रो चाहिँ ग्यारेज छ, आधी ट्रेलर। मेरो ट्रेलर बनिसक्यो है। सो म यहाँ चेक गर्दैछु, रिचेक एभ्रिथिङ is okay कि नै भनेर, होइन। ल है, हामी चाहिँ अब गाडी बनाएर नि हिँड्यौँ है यहाँबाट सातैसँगले। अब टायरहरू फिक्स गरेर हिँडिसक्यौँ। सो हामी चाहिँ अब finally on the way to I-95 North. Morning हजुरहरू, बिहानको राति छ। मेरो गाडी चाहिँ यहीँनिर लोड हुँदैछ, इन्जिन, गाडीको इन्जिन लोड हुँदैछ हजुरहरू। सो नर्थ क्यारोलिनामा।
Get you to ease up just a little bit. Your trailer hung up.
Sorry?
Get you to pull up just a little bit. Your trailer kind of hung up.
Okay. Safety belt is so important. Without safety belt, no life. म चाहिँ अहिले I-95 continue छु र स्पिड चाहिँ मेरो 55 माइल्स पर आवर छ भने मेरो यार्ड पुग्नु चाहिँ अझै 565 माइल्स छ। सो म चाहिँ अहिले रिचमन्ड, भर्जिनियाको डाउनटाउनबाट जाँदैछु। हेर्नुहोस् है बाटो।
बिहानै, अहिले बिहानको 7 बजेको छ, रिचमन्ड भर्जिनिया। हेर्नुहोस्, यहाँ चाहिँ बाटोमा चाहिँ धेरै ठुलो एक्सिडेन्ट भएको रहेछ। यहाँ आउँदा आउँदै एकदमै तिनवटा लेनको बाटो एउटा मात्रै लेन बनाएछ। यो I-70मा एकदम डरलाग्दो एक्सिडेन्ट भएको रहेछ। हेर्नुहोस् त, एक्सिडेन्ट भन्दा पनि लाइक आगो लागेको रहेछ टोटल्ली गाडी है। ट्रक चाहिँ अब क्याबिनहरू टोटल आगो लागेको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यी कतिवटा क्रेनहरू छ होइन, दुईवटा जस्तो क्रेनहरू पुरै रोडहरू बन्द गरेर सफा गर्दै रहेछ। म चाहिँ पेन्सिल्भेनियाको टोलमा आइपुगेँ। I-70 अब 76 पस्न आँटेको। सो त्यो भएर यहाँको टोल रोड चाहिँ अब आइपुगेको छु म यहाँ।
न न भर्खर भयो।
यहाँ चाहिँ टोल गेटबाट सिधै छिर्ने हो है। कतिपल्ट चाहिँ यस्तैहरू पर्छ।
मम्मीहरू आज आउनु हुँदैन।
अनि अब 70 वेस्ट लिएर हामी 76तिर जान्छौँ।
आज बिहान त
अब पेन्सिल्भेनियाको रोड हामी अलिक कुद्छौँ समय अलिक समय।
तिमी कुन चाहिँ गाडी लिएर
ल है, हामी चाहिँ यो पेन्सिल्भेनियामा भएको अल्गनी माउन्टेन टनलमा आइपुग्यौँ। यहाँबाट जाँदैछौँ हामी। कतिजना चाहिँ डराउँछन् यो टनलहरू छिर्नु कति ठाउँ, तर मलाई चाहिँ डर लाग्दैन त्यस्तो। रमाइलो हरियाली ठाउँहरूबाट हिँड्दैछ हजुरहरू पेन्सिल्भेनियाको है। एकदम हरियाली छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ मौसम पनि आज ठिक छ, 23 डिग्री मात्रै छ यहाँ चाहिँ, 23 डिग्री सेल्सियस आज। उहाँ हेर्नुहोस् न, हरियालीमा पर एउटा मात्रै घर, कति खुल्ला। वाह, हजुरहरूलाई thank you so much है। हामी चाहिँ यहाँ पिट्सबर्गमा आएर अब खाना खाने लन्च टाइम भएको छ। So thank you so much for watching मेरो ब्लग है। तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। प्लिज सेयर चाहिँ गरिदिनु है, अनि कमेन्ट चाहिँ गर्नुहोस् है, कस्तो कस्तो ठाउँ जानु मन छ। सो एकपल्ट तपाईँले आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस् ताकि त्यसले मलाई हेल्प हुन्छ।